यो किचन एरियामा चाहिँ हजुरहरूले भन्नुभएको जस्तै गरिकन यो प्यान्ट्री एरिया नै हो। प्यान्ट्री एरियामा चाहिँ यो हाम्रो चाहिँ लेन्थ हाम्रो 3 फिट 3 इन्चेस छ भनेदेखि हाम्रो हाइट चाहिँ क्लियरमा चाहिँ हाम्रो 9 फिट हुन आउँछ। यसमा चाहिँ अब हामीले तपाईँहरूले भन्नुभएको जस्तै गरिकन वान लिफ्ट गर्दाखेरि चाहिँ हाम्रो 3 फिट 3 इन्चेसको डोर आउने भयो। अथवा चाहिँ यसमा चाहिँ मैले चाहिँ राखेको भनेको चाहिँ यो डोर चाहिँ दुईवटा लिफ्ट चाहिँ यो एउटा यसरी ओपन हुने भयो यसमा चाहिँ। र यो यसलाई त वुडन अथवा चाहिँ हामीले ल्यामिनेटबाट पनि हामीले डोरहरू चाहिँ डिजाइन गर्न सक्यौँ। अहिले चाहिँ यसमा मैले राखिरहेको भनेको चाहिँ फ्लुटेड ग्लास हो। यसलाई चाहिँ वुडन ग्लासमा चेन्ज गर्नलाई प्रब्लम भएन। त्यसपछि यो भनेको चाहिँ हाम्रो पिलर भइहाल्यो। अनि त्यसपछि आएर चाहिँ यो फ्रिजको माथि चाहिँ ओभरहेड क्याबिनेट चाहिँ छ र यो साइडको भनेको चाहिँ हाम्रो पुल आउट ड्रयर्सहरू हो। पुल आउट ड्रयर भनेको पुल आउट प्यान्ट्री भनौँ न। सो यस्तै खालको चाहिँ यो जुन चाहिँ सामानहरू चाहिँ यसरी पुल गर्ने हुन्छ। यसको लेन्थ चाहिँ हाम्रो चाहिँ 1 फिटको हुन्छ र डेप्थ चाहिँ हाम्रो चाहिँ 2 फिट भएपछि यसमा चाहिँ पुल आउट गर्ने भएको हुनाले चाहिँ यो इजी नै हुन्छ। त्यसपछि चाहिँ यसको माथि चाहिँ क्याबिनेट भइहाल्यो, फ्रिज एज it is, अनि डबल डोर नभइकन सिङ्गल डोर भयो। अनि त्यसपछि यो एरिया पनि ओभरहेड एज अ क्याबिनेटै हुने भयो, प्लस तल ड्रयरहरू हुने भयो। र यसको माथि चाहिँ मैले यसमा चाहिँ अब ओभरहेड क्याबिनेटै हो, तर मैले यसमा चाहिँ ओपन गरेर मैले दुइटा लाइट्स राखेर देखाएको थिएँ। यसमा चाहिँ यसलाई क्लोज गरिकन सिमिलरली नै हामीले चाहिँ ओभरहेड क्याबिनेट पनि यहीँसम्म रन गर्न सक्यो। अनि यो चाहिँ मैले माथि काउन्टर टपमा चाहिँ मैले ग्रानाइट राखेको हो। अनि हाम्रो चाहिँ सिङ्कको प्रोभिजन चाहिँ यहाँ विन्डोसँगै दिइरहेको थियो हाम्रो। भनेपछि यो प्रिपरेसन एरिया र यहाँनिर चाहिँ एउटा चाहिँ हाम्रो डिसहरू राख्ने राख्ने स्पेस चाहिँ यहाँनिर आउँछ। यसमा चाहिँ मैले चाहिँ यु सेपमा चाहिँ काउन्टर डिजाइन गरेर अनि त्यसकै यो कुकिङको पछाडि, ठ्याक्कै पछाडि चाहिँ तिनजनाको लागि चाहिँ एउटा चाहिँ बार टेबल पनि अट्याच गरेर गरेको छु। यसमा चाहिँ यो लेभलभन्दा यो चाहिँ अपै छ। यो चाहिँ अलमोस्ट 9 इन्चेस जति अप छ। र यसमा चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ ग्लासेसहरू डिस्प्ले गर्ने एरियाहरू हुन्छ। अनि माथि चाहिँ हाम्रो चाहिँ यो चाहिँ चिम्नी एरिया हुन्छ। चिम्नी एरियाबाट चाहिँ हाम्रो चाहिँ यो चिम्नीबाट चाहिँ हामीले यो रन गर्नुपर्ने हुन्छ, यसरी रन गरेर लानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ डाइरेक्टली हाम्रो यो माथि सिलिङमा यताबाट चाहिँ डाइरेक्टली यो सिलिङमा जाने भयो। सिलिङबाट, फल सिलिङबाट गएर यताबाट बाहिर हाम्रो निकाल्ने चाहिँ प्रोभिजन हुन्छ। यो जुन पार्ट छ नि, यो पार्टमा चाहिँ हाम्रो बिम आउँछ। सो हाम्रो यो पार्ट भनेको हाम्रो बिम एरियाले यो सबै कभर हुने भएपछि हाम्रो यसमा लुक्समा चाहिँ यो wooden looks plus beige or white color, अनि त्यसपछि एउटा चाहिँ नेक्स्ट कलर भनेको एउटा चाहिँ यो कलर, अलमोस्ट यो चाहिँ हाम्रो sage green kind of color चाहिँ मैले यसमा एड गरेको छु। अनि त्यसपछि आएर चाहिँ यो एरियालाई चाहिँ तपाईँहरूले चाहिँ जुन आइल्यान्ड तरिकाले चाहिँ यता सेन्टरमा राख्ने भनेर भन्नुभयो, त्यसको लागि चाहिँ मैले एउटा अप्सन यता सोच्दाखेरि चाहिँ सो यसमा यसरी गर्दाखेरि पनि नहुने होइन, हुन्छ। यताबाट चाहिँ हाम्रो यो यहाँदेखि एउटा पछाडिको काउन्टर र यो काउन्टरको बिचमा चाहिँ हाम्रो अलमोस्ट 6 फिट जति चाहिँ स्पेस क्लियर आइरहेछ भनेदेखि यो चाहिँ हाम्रो सिङ्क एरिया भयो। डिसवासको लागि चाहिँ यहाँनिर टेबल अलिकति यो इन्क्रिज गर्नुपर्ने जस्तो देखिरहेको छ। सो यो एरियालाई चाहिँ अलिकति यो चाहिँ इन्क्रिज हुन्छ होला फर्दर। अनि त्यसपछि आएर चाहिँ अर्को यसमा चाहिँ प्रब्लम मलाई के लागेको भन्दाखेरि चाहिँ जस्तै यो लेफ्ट साइडको यो साइडमा चाहिँ बिम यसरी सेन्ट्रली गइरहेको भएको कारणले गर्दाखेरि यो सानो स्पेसमा बिम देखिरहेको छ। मैले चाहिँ अनि हिजो पिक्चर रेन्डर गर्दाखेरि यो एरियामा चाहिँ हाम्रो फल सिलिङले चाहिँ यो कभर भइरहेछ। सिमिलरली अनि यो एरियामा चाहिँ माथि चाहिँ हाम्रो चाहिँ टोइलेटको कारणले स्ल्याब ड्रप भएको कारणले गर्दाखेरि यो एरिया पनि यति चाहिँ यो कभर भएर सिलिङ चाहिँ लोमा आइरहेको छ। अगेन अनि हामीले चाहिँ यो चिम्नीको लागि पनि अब हामीले त बिमको तलबाट चाहिँ हाम्रो 6 इन्चेस त पाइप रन हुनु पऱ्यो। एक्जस्ट पाइप रन हुँदाखेरि चाहिँ यता पनि हाम्रो चाहिँ यो एरियामा पनि फल सिलिङ चाहिने जस्तो देखियो कि। सो यसमा चाहिँ त्यही कारणले गर्दाखेरि क्लियर हाइट चाहिँ अलिकति हाम्रो चाहिँ 8 फिट, बिमको तल चाहिँ हाम्रो 9 फिट जति हुन्छ। अनि यताबाट चाहिँ माथि लगेर पठाउँदाखेरि चाहिँ हामीलाई चाहिँ अलमोस्ट यो होल एरिया नै हाम्रो चाहिँ फल सिलिङले कभर गर्नुपर्ने जस्तो देखिन्छ, नत्र यसमा चाहिँ टुक्रा टुक्रा जस्तो देखियो। त्यो एउटा प्रब्लमको कारणले मात्रै मैले चाहिँ यो बार काउन्टरलाई चाहिँ हामीले साइडमा राख्दाखेरि चाहिँ अलिकति स्पेसियस हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले सोचेको हो। अब सरहरूले पनि एउटा के यसमा कमेन्ट गरेर एड गर्नु होला नि।